लडिन्छ है कुम्बा बिस्तारै। हामी चाहिँ बानी भएको छ कि यो लिस्नु त हाम्रो दाइभन्दा नि जेठो हो नि त फेरि। होइन आमा? ए दाइ त के हो, बाउभन्दा जेठो होला यो लिस्नु। हो।
कहाँ छ हौ औषधि?
तल एकछिन यहाँ आउनु त, म दिन्छु। ए आमा, के गर्दै हुनुहुन्छ?
खै टाउको
त्यहाँ छ तल, अन्त नआउने। म त्यसो गरेर खच्याक खच्याक पारेर मुखसुख टाउको साउको धोएर तेर्सो लाग्नु त पानी पर्दैन जस्तो छ। वा के को पर्नु, यस्तो दामी भइरहेछ।
यता हो।
Good morning.
यस्तो चाहिँ नगरौँ है बिहान बिहानै।
जसले चाहिँ खाँदैन उसले चाहिँ गाई। बिहान बिहानै मेला लाग्छ हाम्रो घरमा चाहिँ, चट्ट लगाएर कुम्भेश्वर मेला जस्तै। अनि कुम्बाले चाहिँ सुत्नै पाउनु भएन क्या। सो अब फेरि कुदिहाल्नुपर्ने छ। पर एउटा मन्दिर छ त्यहाँनिर, त्यो मन्दिरमा हल्का सेवा गर्ने आज हाम्रो प्लान छ। एकैछिन गएर अनि भात खान लागि हामी घर आउँछौँ। अनि हाम्रो घरको नजारा चाहिँ यस्तो छ गाइज, रिसेन्टली होइन, यो के भन्छ बर्खा लागेर। ए ओहो, आँगनहरू त सफा पो रहेछ त हाम्रो। वाउ, फुलहरू फुलिरहेछ। यो हाम्रो घरमाथिको बाँसघारी, हाम्रो पल्लो घर आमै, पल्लो घर आमै उठेर अघि कहाँ गइन्। अनि यो हाम्रो घरको नजारा गाइज, चट्ट लाएर। यहाँ त फुलै फुल थियो जस्तो लाग्छ, फेरि फुल कहाँ गयो, छैन रहेछ। अनि गाइज अब होइन घरको अपडेट हल्का हल्का रमाइलो, घरमा चहलपहल मचाउनै पऱ्यो नि त। अनि हाम्रो चाहिँ यस्तो हुन्छ क्या फेरि, यो उम्रेको कहाँबाट उछिटेर उम्रेको मुलाहरू हेरौँ नि, बालुवामा मुला फल्छ अनि बालुवामा फुल फुल्यो। यो चाहिँ बालुवा है, हामीले घर बनाउनलाई पहिले नै पेटीहरू बनाउन ल्याएको बालुवा। चुचे करेलाको त के साह्रो झ्याङ्गो दिदी,
अब फुलेको छ त टन्नै भोलिपर्सि त कस्तो मिठो हुन्छ यो, मलाई पनि मन पर्छ।
भस्मै भएछ त। अनि यसको तपाईँलाई त्यो सुकाएर राखेर सिकुटी कि के भैँसीको मासु भन्छ, कस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ।
कुखुराको मासुमा लगाउनु साह्रो मिल्छ त।
कुखुराको मासु झन् होइन, तर कुखुराको मासु त चिकन त मलाई त खानै मन पर्दैन हौ, साह्रो धेरै खाएर होला हौ त।
अब मन पर्छ।
ल हामी रेडी होइन दिदी, उ गर्नु न तपाईँ चाहिँ खै मुख धोएको?
म जाने होइन नि।
किन?
आमा मात्रै जाने।
ल फेरि एकजना चाहिँ
घरमा मासु बोक्नु पर्दैन।
फेरि घिउ बनाइनस् आइ तारा
घिउ घिउ
बनाए नाना दुई तारा घिउ। अब कहिले बनाउँछ गोली?
कान्छी बुढीकोमा हामी त
यो दुई केटा हो, हिजो आएको हौ काठमाडौँबाट।
ल यस्तो बाटो हिँड्नुपर्छ यो भिरमा।
अँ त्यो चाहिँ बाकल छ। मङ्गलबार।
ल कस्तो भयो अरे उङ्गोजी?
बार कि बार। कत्रो सास फेर्नु।
यहाँ कि यहाँ भयो होइन?
किन सँगमा के बाबालाई सिधा चाम
है?
त्यो औषधि कहाँ त्यस्तो होइन नि त, त्यो दम होइन नि त हामी त नि।
स्याङ्ने त्यसो।
आमा कुहिरो पो आयो त तल खोलाबाट आमा।
कुहिरो आयो आज। अन्त पानी आउँछ, छाता बोकाइ भन्नु त भोको पनि पुग्दैन अब बेसी।
भारी बोक्नु हुँदैन आमा।
भरे बिचले चाहिँ आउनु।
यहाँ बाटो बढाएछ होइन?
बढाएको छ।
ल ठिक छ। हाम्रो त्यो सानो गाडी ठुलो चेन गाडी छ त्यहाँ। अब त तेर्सै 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 जाने हो। 2 किलोमिटर।
15 मिनटको बाटो हो नि।
होइन 2 किलोमिटर छ होला हौ।
उता नि साह्रो सानो हुन्छ।
यस्तो सफर हुन्छ कि जिन्दगीमा रमाइलो।
त्यो जङ्गलबाट हिँडिरहेको हो नि।
पो त अझ यहाँदेखि लडाउनु त त्यो घरमा एकैचोटि पुग्छ कुम्बा।
हो
हो है। यो चाहिँ हाम्रो गाउँको झरना, गाउँको झरना होइन, यो चाहिँ हाम्रो बाटोबाट यस्तो बाटोबाट हिँड्दा पनि झरनाहरू हुन्छ बाटोबाटै। अब अझ अझ खतरा खतरा झरनाहरू आउँछ गाइज, म तपाईँहरूलाई देखाउँछु है त।
खोला आयो।
खोला त होला, रोतोमा खोला त अनि डेन्जर हो नि त।
सल पानी बगेर गयो
आउँदाखेरि त्यहाँ हेरिटेज छ नि त, हो त्यहाँदेखि माथितिर मुनतिर पश्चिममा
खोला दोभान, दुई खोला दोभान।
त्यो तल भारापामा नि अस्ति पुगिरहेको
धेरै वर्ष भयो यो
कस्तो हात्ती हात्ती सार्की हात्ती बार्की के भन्छ नि,
सुमेन ल अझ उल्टी सामान।
झन्डै छुइदिएको होइन।
साइला छोराले।
साइला छोरा, अब आमाको साइला छोरा काम लाग्छ जस्तो छैन।
अनि त्यहाँ त त्यो त के आमा रातभरि खनेर आयो भने त रातभरि सुत्नु दिएन हौ।
लु लु कुङमाले लुतो भगाएको अरे यो चाहिँ, यो लुते खोला अरे गाइज। लुते खोलामा नुहाइधुवाइ गऱ्यो भने कति लामो झर्ना रहेछ यहाँ त। ओइ कहाँ तल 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 गइरहेछ हेर्नु न। आमा के हो यस्तो झर्ना यार। यहाँनिर नुहाइधुवाइ गऱ्यो भने लुतो जान्छ अरे गाइज। हाम्रो बुवाको अस्ति त्यस्तो भएको अरे नि त, लुतो आएको थियो अरे। नुहाइधुवाइ गर्दाखेरि मुखसुख धुँदा जिउहरू धुँदाखेरि लुतो गएको अरे क्या। अब त हामी पुग्नै आँट्यौँ। हामी चाहिँ अलिकति धर्म कर्ममा पनि विश्वास गर्छौँ होइन, किनभने हामी भनेको भूमिपुत्र, भूमि पुजारी के के भन्छ नि त्यस्तो हो क्या मान्छे। जहाँ गए जे जे खाए जता जता गरे पनि हामी आफ्नो धर्म कर्मलाई चाहिँ मानि नै रहन्छौँ, छोड्दैनौँ, बिर्सिँदैनौँ। त्यसै कारणले हामी चाहिँ कति एक घन्टाको बाटो हुँदै हिँडेर एउटा मन्दिर जाँदैछौँ। त्यो मन्दिर चाहिँ यस्तो डेन्जर छ नि, जहाँ हामीले फाल्गुनन्द लिङ्गदेनको बारेमा जीवनी पढेको होइन, किताब बुकमै छ नि त। उहाँले चाहिँ बनाउनु भएको मन्दिर हो क्या, बनाउनु भएको उहाँले उ गर्नुभएको उद्घाटन हुन्छ नि। आमा खतरा भिड छ यहाँ। यस्तो बाटो हुँदै जानुपर्छ नि, हेरौँ न कुहिरोको बाटो, कुहिरोको बाटो। आमाले चाहिँ झोला बोक्नु भएको छ, केही छैन त्यो झोलामा। यसो लुङछाता त यतै हो नि अनि। भिड। यो त हाम्रो सबै कुटुम्बेरी गाउँ पो त हौ कुङबा, यो गाउँ त हाम्रो सबै कुटुम्बेरी गाउँ हो नि।
सोल्टी गाउँ हो, सोल्टी गाउँ हो।
अँ तर हाम्रो घरमा चाहिँ कोही पनि ल्याउने लाने भएको छैन कि, अरू अरू घरमा हुँदै
ए म आज धान बस्नु छैन त।
हाम्रो फुपू, हाम्रो युमा, हाम्रो बोजूहरू यता आएका गएका छन् क्या, लगेका।
ए नत्र धान बस्नु हो यता सोल्टिनीहरूसँग।
अब सोल्टिनी गराइदिउँ, मैले त चिनेको छ पो, राम्री राम्री राम्रो राम्रो छ पो चिनेको मैले। यहाँ जुगा जुगेट गाई जुगे।
ए खै त
यो बाटो नहिँडौँ भनेको नि आमालाई।
अनि कहाँबाट हिँड्छ?
कहाँ अर्को छैन, अर्को छैन,
यही हो नि। कता भयो तल रोटेर रोटेर पर पुगेर यता फर्किन्छ।
यो त घारी भयो नि त आमा। ऐ जुगाले बिता नापिसक्यो, खाएको चाहिँ छैन।
म आपसमा।
औ मनाले नि सुरो
के हुँदैन, हामी टिप्ने होइन नि त। छिटो त हो, फलेको रहेन,
खासै फलेको छैन हौ। ए छैन छैन, अहिले टिप्ने बेला बेलै भएको छैन, त्यो बेला होइन नि त।
पाकेकै रहेन।
यो एकदम हाम्रो कालो सुन होइन, पूर्वको कालो सुन
कस्तो कालो सुन, कालो सुन
छैन, सेतै छ, तर पनि खानु न
ओ पाकेकै रहेनछ। तपाईँ त खोकी लागिरहेछ, नखानु।
हो र। यहाँ हाम्रो कालो सुन हो गाइज।
कालो सुन फलेको रहेछ हौ, फल्नु त यतातिर हेर्नु त फलेकै रहेछ।
यस्तो कहाँ फलेको? लु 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 पछि।
सानो बच्चा रहेछ नि त पछि। कालो सुन त
यसलाई त कति पर्छ है पैसा, लास्ट टाइम महँगो छ।
अहिले त 80, 90, 85 पुगेको छ अरे कालो सुन।
यो नि खानु, मिठो चाहिँ छ, केही हुँदैन हौ, जङ्गली खानेकुरा मिठो त छैन नि, गुलियो पो हुन्छ त पछि पाकेपछि त।
क्या छछो नगरी खाएँ। तर उसो बिस्तारै।
79,000 एक
हो रे। अब चाहिँ पुग्न आँटेको बल्ल बल्ल। यस्तो
अस्ति त नागेको थियो, अलि अस्ति त नि अस्तिभन्दा नागेको थियो, त्यो आज चाहिँ त्यति अनि त्यो ऊ
चौकेर बाटो हिँड्नु भने ओ ओतमाङ्गे स्याहार चिप्लिन्छ, बिस्तारै हिँड्नु है।
गाउँ गर्दाखेरि उनीहरूको घर झन् साह्रो गरेको
यो त चिप्लो, ए चिप्लो चिप्लो जस्तो देख्छु त हौ।
के छ हौ?
आमै त कुदेको त
के आमा?
चोलाको
सम्झान
यस्तो हुन्छ नि त। हाम्रो गेट टक्क लाएर भालेपोथी पोखरी छ माथि।
महागुरुले टेकेको ठाउँ होइन
हामी पनि टेक्नु पायौँ।
पाएन।
हामी त, मैले त धेरैचोटि टेकेको।
मेरो चाहिँ पहिलोचोटि यो बाटो चाहिँ हिँडेको होइन।
हामी ल कुङ्बाको के भन्छ, स्वास्थ्य जहिले राम्रो होस्, शत्रु नलागोस्।
राम्रो होस्। यस।
कसले कुम्बा अध्यक्ष
ए बुवा अध्यक्ष हुँदा यो बनाउनु भएको?
हाम्रो बाउले, हाम्रो बाउ
शालिगमा
ए
अहिले को छ आमा?
अहिले जङ्गलको
ए
बाउको नाम के भयो?
छोडिदिएको न
सनाहाङ सेन्दाङ
सनाहाङको
अध्यक्षतामा
अध्यक्षता उहाँको कार्यकालमा
लामिङ्गो कहिले आज सिकमा नाङ्गीपछि यो नै लुगा
बनेको। ए
पनि बाजे रुखबाट झर्छ, हाम्रो आमाको रुखबाट फ्यात्तै झऱ्यो अरे। मलाई चाहिँ भुइँबाट लागिरहेछ कुङ्बा र मलाई चाहिँ यो एरिया लास्ट जुगा जुगा हुने एरिया हो नि त। ल यहाँ चिया हेरौँ, चियाको बोट आइपुग्यो। यता माथि छ पोखरी, विगत पोखरी। यहाँ सेवा गर्नुपर्छ।
कन्ठी।
यहाँबाट माथि विगत पोखरी छ क्या।
पोखरी
ए यो हो पोखरी।
विगत पोखरी
पोखरी उता जानु पाउँदैन आमा।
पाउँछ नि एकछिन।
उत मङ्गेशीहरू, उत मङ्गेशीहरू। मेरो महागुरु फाल्गुन यहाँ बस्नुभएको होला सायद होइन?
घरै छ त नि।
थिएन भन्दा त्यसो हामीले के किनेर नि त्यहाँ।
वाउ गाइस, मेरो कुङ्बा कहाँ गयो भनेर खोजेको त यता पो हुनुहुँदो रहेछ है।
कस्तो रमाइलो छ हौ यता।
ला हेरौँ न यहाँ किचन। आमामामामामा के हो यो त, चक्काचक छ त कुम्बा। हाउ के पो भन्छ लडी के ग्याङ्ग्रो कुङ्बै के ग्याङ्ग्रो
ल हेरौँ त गुम्बा, यो बाटो पहिला पहिला हामी हिँडेको यो
थाहा छ। यो यही बाटो हिँड्ने भनेको खासमा यो बाटो मुख्य होइन, पछि मात्रै बनिएको फुलबारीको बाटो।
बाटो हिँडेको।
इस यहाँबाट यस्तो ओ my God मुटु चिउचिउ हुने गरेको। ऊ तल अर्को गेट छ, अघि हामी आएको अर्को गेट। यहाँ हाम्रो कुङ्बा ढेँडु
कस्तो कस्तो ठाउँमा
ढेँडु जस्तै बस्नुभएको छ।
माङले पनि रोज्नु हुँदो रहेछ है भगवान्।
अलिक पर्वत पाखा पर्वततिर रोज्छ अरे नि त।
यस्तो अब यता माथि पोखरी छ होइन, यस्तो डाँडा महागुरु फाल्गुनन्द अब ट्याक्कै यहाँदेखि हिँड्दै हिँड्दै कहाँबाट यहाँ आउनुभएको होला
त्यो बेलामा होइन
त्यो बेला। यहाँ मानवता उनै थिएन क्या,
न गाडीहरूको उ थियो,
गाडी त कुरै छोडिदिनु, यहाँ मानवको यहाँ उनै थिएन क्या, मान्छेको उनै थिएन क्या त्यतिखेर आएर बस्नु।
मान्छेको नै उ थिएन। कस्तो दामी जङ्गल। आमा के हो कुङ्बा यार, यहाँ उभिने त एकछिन म फोटो खिचिदिन्छु।
देखि यहाँनिर बन्दिस गरेको नभए जोसुकै पऱ्यो आफै ऊ तेरो अन्तारी बोजू अझै पनि भन्छ हामीहरू।
ल हाम्रो राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको स्ट्याचु शालिग।
त्यो निकाल्ने ठाउँ चाहिँ यही पोखरी होइन?
यो सुकेर गएर अलि उपर पुगेको हुन्छ क्या सुकेर।
पछि।
ऊ पर पर।
उता चाहिँ।
त्यो चाहिँ यो चाहिँ माङफु विगत पोखरी।
यहाँ चाहिँ हाम्रो महागुरु फाल्गुनन्दले नै गर्नुभएको।
उद्घाटन गर्नुभएको।
उहाँले पत्ता लगाउनु भएको, अरूले कसैले पत्ता नलगाएको।
ए यहाँ गुरु यो पोथी भाले पोथी छ नि पोखरी?
माथि छ।
माथि छ है पोथी।
अर्को। अनि दुध दिएर
ए यहाँ चाहिँ।
हजुर, पानी त यहाँसम्म आएको रहेछ।
ऊ त्यो पहिले दुध आयो अनि बात
खतरा रहेछ ल। हाल्नु त आमा, तर भाग त पो रहेछ।
यहाँ यत्रो झारपात छ अनि हाम्रो त खानै खाँदैन नि यस्तो खानेकुरा।
खान्छ।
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 आमा, यतापट्टि छ, यतापट्टि कुनामा कत्रो रहेछ हौ। यो त ट्राउट माछा हो क्या? हो क्या कुङमा?
यहीँ आएर।
हेर्नु त, यो ट्राउट हो क्या? हो। खतरा क्या। अलि उता कुनापट्टि हालिदिनु त, हेर्दैछ क्या आउनलाई। ऊ आयो आयो, ल आउँदैछ। मान्छे देखेर अलिक डराउँदैछ। चामल त कहाँ खानु सक्छ होला र, यत्रो यत्रो मुख छ अनि चामल यत्रो छ।
खान्छ नि।
खासमा खाने यिनीहरूले के हो?
यो माछा चाहिँ कहाँबाट आएको हो आमा?
लगाएकै हो।
लगाएकै हो? कहाँ?
कहाँबाट पो ल्याएर आएको?
खोइ खोलाबाटै ल्याएर लगाएको भन्नुहुन्थ्यो अस्ति नै।
खोलाको त
सानो ल्याएर लगाएको।
खतरा भइरहेछ।
के वर्ष भयो?
यो चाहिँ सफा गर्दा हुँदैन को?
ब्याएको छ अरे। अतनु ला अनि भैँसी लाग्यो।
त्यो हेर्नु न। ओइ ओइ कहाँ छिरी गयो त?
पछि।
त्यो हेर्नु न कस्तो भल्ट्याक भल्ट्याक गर्दैछ।
कस्तो राम्रो माछा।
कस्तो राम्रो, यो ट्राउटै हो क्या कुम्बा?
हो?
हो ट्राउट हो। लास्ट महँगो माछा हो नि यो त। किन्दा पनि।
चाम्रिनु न।
खानु हुँदैन।
माग्नेले।
भगवान्को माछा हो यो।
यो झारहरू चाहिँ उखाल्नु हुँदैन आमा?
हुन्छ कि, तर अब यहाँ के पो खोज्दैछन्।
भित्रभित्र।
यो चाहिँ होइन, यो पोखरी
उही कस्तो दामी माछा, यो त ट्राउटै हो।
होइन आमा, यो पोखरीलाई सफा गरेर यसलाई यसो टक्क गरेर राख्यो भने मान्छे नि जहिले पर्यटक नै बनाउनु पर्ने हो।
वाउ। पर्यटक जस्तै हुन्छ क्या।
फाल्गुनन्दले बोकाएर ल्याएर यस्तो गरेको अरे नि। लगाएको आमा त्यहाँ चाहिँ के हो त्यो?
आला कन तादी।
भन्दा पनि छेक्यो छेक्यो देउराली डाँडा हुसुरो कुहिरोले। ल कामसाम सिद्ध्याएर हामी चाहिँ फर्केको अवस्था, भात पनि खाइयो होइन उतै।
मिठो लाग्यो जम्मै खाइपठायो।
हाम्रो गफै मिठो। अनि अब हामी चाहिँ घरतिर फर्किँदै गरेको गाइज।
यस्तो मिठो हुन्छ कि?
कुहिरो लागेको।
परदेखि पस्नेर आउँदाखेरि यता अनि पिनुन सिधा वाङ्ग मैम बाक्लो तरुङलो वाङ्ग अङ्गा चाहिँ मैथुङ मेथुङ सिंह अरू चाहिँ चिया मेथुङ। अरे मैको आएको छ।
नारा नारा ओ।
गाइज हामी चाहिँ यहाँ हिँड्दै थियौँ, फकफके भेट्यौँ। अब हामी चाहिँ फकफके
त्यसले फकफके फकफके।
ए थुथु गरेर टिप्नु न हौ मान्छे।
अर्को त्यहाँ मान्छेको
खै एउटा ल्याउनु त यता। यही हो त खाने।
खोइ यही जस्तो लाग्यो हो कि होइन?
एकछिन है।
त्यसकै खाएर मर्छ है मातेर यिनीहरू।
आमा चक्क पर्छ नि।
खै हेरौँ त्यो टिपेको हेरौँ हेरौँ।
यो त झोलै छैन है कुमा, यस्तो पनि हुन्छ र?
यही हो खाने गाउँमा।
मर्छ मातेर मर्छ। के केहरू खान्छ छ्या।
उयो मकैबारीभित्र पसेर खान्थ्यौँ भने त्यही त होला नि। टोकी हेर्नु त।
होइन यस्तो त हुँदैन, यो होइन जस्तो फकफकी नै हो।
टोक्छ चाहिँ यो के केहरू खान्छ मातेर
यही हो अमिलो।
कसले भन्दा यो खानुहुन्छ है? आइसेल र के केहरू पो हुन्छ त, जस्तो हुन्छ।
आमाले फेरि कम्ता हुँदैन।
यही हो खानु मिल्छ आमा,
जसले जसले
आम्बिलो आम्बिलो हुँदो रहेछ। त्यो युजन युफनको बाउले साह्रो खान्छ, टिकटकमा आउँछ।
केले?
अर्को नि हेर्नु त
कति मिठो।
उफ त्यहाँ एकछिन थियो र आसुई छ कुङमा नखाने।
कस्तो मिठो बनाएर पख्नु न, ला ला ला, पख्नु पख्नु पख्नु।
गन्धै मन परेन।
अब मैले अर्को भेटाएँ। लु
पाकेको लु आधी खाउँ त्यो चाहिँ।
अघिको चाहिँ अघि फाल्यो तपाईँ, यो चाहिँ आधी खाउँ ल।
यस्तो गिलित्तै भएको।
खै त्यो नपाकेको ल्याउनु, मिठो हुन्छ।
जस हामी जङ्गल पस्नु पऱ्यो भने बाँच्ने रहेछौँ है।
नखाने गुम्बा यो
नखाने हो, पाएको चाहिँ अलिक मिठो हुँदो रहेछ। अनि हेमा त परिहाल्छ नि। अनि कसको चिहान हो आमा यो?
यो त हाम्रै किराँतीहरूको
हो नि, यो चाहिँ चिहानघारी है गाइज, हाम्रो घरमास्तिरको। यहाँनिर
त्यसले अब यहाँ अटाउँदैन अरे भनेर यता किनेको छ जग्गा।
आमामा हो, यहाँ त भरिसकेको छ नि त प्रायः सबै यता च्यानघारी। यो बाटो खन्दा कति च्यान भत्कियो होला, पुरियो होला यहाँ,
यहाँ त च्यान थिएन।
होइन र? पुरियो होला,
सरकारी धाराहरू पनि छ त, हात खुट्टा
छ।
राखिदिएको छ।
धुनुलाई होला होइन?
यसो
अनि यो पानी अनि तल जाँदा गाउँ हो।
चाहिँ पानी आउँछ त्यहाँ।
यो च्यानघारीमा चाहिँ म लास्टै डराउँथेँ, दिउँसै डराउँथेँ पहिले पहिले बच्चामा,
ऊ त्यहाँ परतिर ट्याङ्की छ राखेको, परतिर गएर
दिउँसै डर लाग्थ्यो।
सकिँदैन।
तर हामी कता हिँडेको आमा?
नागी
नागी डाँडामा हावा सरर, सम्झनाले रुवायो आशा। औ गोपाल आन्टी, यो कसको टुङ्सी हो आमा? यो कसको टुङ्सी हो?
गोपालनीको त्यो फेरि राखेको छु।
हो हाम्रो नागी डाँडा, राम्रो नागी डाँडा, धेरै राम्रो नागी डाँडा। अनि बाइक त यहीँ छ त, काका नि छन् कि क्या हो? हाम्रो
ए ऊ काका स्कुल जाँदा आउँदैन।
कुङबाले यहाँ बासा बिसाइराखेको छ।
अङ्कलले अघि दिएछ यहाँ।
आज परबाट आएको।
ओ काकी, कहाँ बोल्नुहुन्छ हौ काकी? ए के गर्दै हुनुहुन्छ? हाम्रोमा मान्छे आएको छैनन्?
छैन, त्यो त्यहाँ आयो गएन होला, खेतला होला न, खाजा लिएर गएको।
ए हाम्रोमा चाहिँ यस्तो हुन्छ क्या व्यवस्था, यसरी गुन्द्रीको व्यवस्था हुन्छ चौतारामा पनि होइन। अनि ए यस्तो क्या हाम्रो एरियामा चाहिँ बत्ती फ्री छ नि त।
अनि हिजो भन्छ त अनि
अनि बत्ती फ्री भयो भन्दैमा अनि भुँडी दिउँसोभरि चाहिँ नबाल्नु पर्ने हो खासमा है।
अनि त्यही छ, मैले पनि थाहा पाएँ। त्यस्तो
यो चाहिँ भन्नुपर्ने छ केटाकेटीहरूलाई।
नआउने।
यहाँनिर कहाँ छ? खै त ए
अँ, त्यही पटक
हायो, यो बत्ती फ्री छ भन्दैमा अनि दिउँसोभरि बाल्नु अनि
फ्रीको बत्तीलाई नबाल्दा के
के चाहिँ गर्नु त, त्यो खानु हुँदैन।
त्यसो नगर्नु, त्यसो नभन्नु नि।
कसरी चाहिँ फ्रीमा गरेको रहेछ यो चाहिँ।
अनि ऊ पालिकाले तिर्छ नि, बङ्गाइ हानिदिउँ बोक्नु।
कुहिएको हो, कुहिएको हो,
खै के छ हेर्नु त,
कुहिएको,
खल्पिहाल्नु पऱ्यो भनेको त भएन रहेछ।
कुहिएको रहेछ।
छ्या, खै दिउँ आमालाई, बाउनी आमाको काम छैन यस्तो। ए कुहिएको के गर्नु मैले? काँक्रो कुहिएको रहेछ, के गर्नु, पेलात्तै भयो झन्डै।
कसैलाई।